रिटायर्ड आर्मीहरूलाई पनि भारत सरकारले फेरि बोलाउने छ, गोर्खा रेजिमेन्टका व्यक्तिहरूलाई विशेष गरी भन्ने कुरा आएको छ नि, के हो?
यो कुरा सरकारले भनेको कुरा सही साँचो हो, तर यस बोलाए जान्छौँ हामी, किन नुन साँच्चै जान्छु म, जान्छु म।
जानुहुन्छ सर तपाईँ बोलायो भने? साँच्चै जानुहुन्छ? यो उमेरमा युद्ध गर्न सक्नुहुन्छ तपाईँ?
मैले किन उसको नुन खाएको छु, मैले उसको सेवा गरेको छु, उसले मैले उसको तर्फबाट मैले घर परिवार पालेको छु होइन, उसको नुन खाएको छु, बसेको छु, म जान्छु, अहिले बोलाए पनि जान्छु।
तर नेपाल सरकारले जाने अनुमति दिएन भने
नेपाल सरकारले अनुमति दिन्छ, किन हामीले पहिला जाँदा पनि अनुमति दिए हो, हामीले उसको त
सर जाने जाने हामी आगोको भुक्रोमा हात हाल्न जाने?
ए हजुर, हामीले त अहिलेसम्म परिवार त उसैको परिवार पालेका छौँ नि, जानुपर्छ हामी।
तर गोर्खा रेजिमेन्टलाई चाहिँ युद्धको रणभूमिमा अग्रपङ्क्तिमा राखेर लडाउँछ भन्ने कुरा आएको छ नि समाचारमा त।
यो
नेपाल त्यो इन्डियन टेलिभिजनहरूले भनेका कुरा पनि त हामीले सुनिरहेको छौँ त।
भनेका छन्, त्यो तपाईँ रेडियोमा समय निकालेको छ, त्यसमा सेनाको अर्थ के हो भने चाहिँ त्यहाँको जो सेनाको अर्थ देश बचाउने हो। त्यहाँको तपाईँ गइसकेपछि मैले बुझेको र मैले भोगेको, मैले 18, 19, 20 वर्ष जति मैले त्यहाँ अनुभव जागिर खाएँ, इन्डियाको सेवा गरेँ, त्यहाँ तपाईँ कुनै भेदभाव छैन। नेपाली सेनालाई अग्रपन्थीमा लगाएर लडाउनुपर्छ होइन, आसाम राइफललाई अगाडि लडाउनुपर्छ भन्ने कुरा त्यहाँको कोही सिद्धान्त होइन।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी दाङ जिल्लाबाट पछिल्लो समयको घटना, गत मङ्गलबार जब भारतले पाकिस्तानमाथि आक्रमण गर्यो त्यस पश्चातका घटना परिघटनाहरू यतिखेर ब्रेकिङ न्युज बन्न आइपुगेका छन्। यसै विषयलाई लिएर भारतीय सेनाबाट अवकाश प्राप्त एक्स आर्मीसँग हामी कुराकानीमा जोडिन चाहन्छौँ। सर नमस्ते, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्तोष, मेरो नाम विष्णु बहादुर राणा।
सरको नाम भनिदिनुहोस् न। विष्णुबहादुर राणा मगर है सर।
हजुर हजुर हजुर,
कति वर्ष भारतीय सेनामा काम गर्नुभयो सर?
मैले 18.5 वर्ष
कुन पदबाट तपाईँले अवकाश लिनुभयो?
म हवलदारबाट रिटायर भएँ। हजुर हजुर
हवलदारबाट। सर अहिले तपाईँ हामी सबैलाई चासोको अथवा तपाईँ र मलाई मात्रै नभइकन सर्वसाधारणलाई र विश्वलाई नै एकदमै चासोको विषय बन्न पुगेको पाकिस्तान र इन्डियाको युद्ध कसरी निहाल्नु भएको छ तपाईँले?
हजुर हजुर, मैले त निहाल्दाखेरि यो तपाईँको जुन पाकिस्तानले जो गरिरहेछ त्यो नगर्नुपर्ने काम हो, जो उग्रवादीहरूलाई त्यो उसले हौसाउने काम, उग्रवादीलाई माथि उगार्ने काम जो गरिरहेछ त्यसको विरुद्धमा जो इन्डियाले कदम चालेको छ, मलाई त ठिक लाग्छ।
तपाईँ भारतीय सेना अथवा भारतीय नुन खाएको कारणले ठिक लागेको छ भन्नुभयो अथवा साँच्चैकै भित्र
म नुन खाएको भन्दा पनि म साँच्चीकै आफ्नो भित्र मनले देख्दा पनि, त हामीले देख्दा पनि त्यो पाकिस्तानले त्यस्तो कुरा नगर्नु पर्थ्यो, त्यो उग्रवादलाई प्रोत्साहन दिने, आतङ्कवादलाई बस्न दिने, संरक्षण गर्न दिनुपर्ने, त्यो नगर्नुपर्ने हो होइन।
आतङ्कवादीहरूलाई आतङ्ककारीहरूलाई उसले संरक्षण गरेर राखेको थियो भन्ने कुरा आएको छ नि त सर?
यसले गर्दा दुई देशको द्वन्द्व चलेको छ होइन। तपाईँहरूको यसको असर हामी नेपाललाई पर्छ, छिमेकी राष्ट्रहरूलाई पर्छ, यहाँको हाम्रो जनतालाई पर्छ, किन हाम्रो यहाँको चल्दै त यसै असर पर्छ होइन।
यसको असर त भोलि बिहान हाम्रो नेपाललाई पनि पर्ला। यो युद्ध चर्किँदै गयो भने दक्षिण एसिया नै होइन?
यो त्यसको लागि पाकिस्तानले यस्तो चिज नगर्नु पर्थ्यो होइन, यो गर्नु हुँदैन, यो उचित पनि हुँदैन। यसमा हिन्दू मुस्लिमको कुरा आउँछ, यो हिन्दू मुस्लिमको कुरै छैन यो होइन। एउटा तपाईँको देशका कुरा हुन्, एउटा सबै नेपाल सबै यो विश्वमा भएको जनताको अधिकारका कुरा हुन्, र यो तपाईँको धर्म सम्बन्धी कुरा होइन यो होइन। तपाईँको यो
इन्डियाले स्पष्टीकरण के दिएको छ भन्दाखेरि आतङ्ककारीहरूको जत्थाले हानेको भन्न पुगेको छ र त्यहाँ आतङ्ककारीका केही मुख्य पात्रहरू, दुईटा पात्रहरूको पनि देहान्त भएको छ त्यहाँ र विश्वले नै निहालिराखेको छ कि साँच्चै इन्डियाले आतङ्ककारीहरूलाई नै हमला गरेको हो भन्ने कुरा आएको छ। तर पाकिस्तानले त्यसको मुखतोड जवाब दिएको छ नि त। यो कुरा त हजुर।
मुक्त जपाएको थियो उसलाई। अब त्यो दुनियाँ अब संसार छ नि अहिले, तपाईँ उसको सामने त उता चोखो कलिनु पर्यो, निर्दोष ठहरिनु पर्यो, तर सबै समाज यो दुनियाँले देखाएको छ होइन। त्यो अब उग्रवादीहरूलाई उसले प्रोत्साहन दिन्छ, उसलाई संरक्षण गर्छ होइन। तपाईँ पहिला यो पनि पहिला तपाईँ ओसामा बिन लादेन पनि उसैको संरक्षणमा बसेको थियो होइन। कति वर्षपछि बल्ल अमेरिकाले मारे हो।
भनेपछि तपाईँ इन्डियाको समर्थन अथवा आतङ्कवादीहरूको विरुद्धमा कटिबद्ध हुनुहुन्छ।
म आतङ्कवादी जो आतङ्कवादी मच्याउँछन् होइन, जसले आतङ्कवादी मचाउँछ, जसले उसलाई संरक्षण गर्छ, त्यसको विरुद्धमा हो म होइन।
कति वर्ष भयो सर तपाईँ रिटायर भएको?
म रिटायर भएको 20 वर्ष भयो, म 2005 म हवलदारबाट।
कुन पदबाट भन्नुभयो? हवलदारको पदबाट रिटायर्ड हुनुभयो।
हजुर हजुर हजुर
तर अहिले समाचारमा समाचार बनिराखेका छन् कि रिटायर्ड आर्मीहरूलाई पनि भारत सरकारले फेरि बोलाउने छ, गोर्खा रेजिमेन्टका व्यक्तिहरूलाई विशेष गरी भन्ने कुरा आएको छ नि, के हो?
हजुर, यो कुरा सरकारले भनेको कुरा सही साँचो हो, तर यस बोलाए जान्छौँ हामी, किन नुन साँच्चै जान्छौँ हामी।
जानुहुन्छ सर तपाईँ बोलायो भने? साँच्चै जानुहुन्छ? यो उमेरमा युद्ध गर्न सक्नुहुन्छ तपाईँ?
युद्ध गर्नुपर्छ भन्ने, त्यहाँ लड्नै पर्छ भन्ने हुँदैन, त्यहाँ तपाईँको ब्याक सपोर्ट हुन्छ होइन। त्यहाँ भएको जुन जान्छु म।
आज बोलाए आजै जानुहुन्छ?
मैले किन उसको नुन खाएको छु, मैले उसको सेवा गरेको छ, उसले मैले उसको तर्फबाट मैले घर परिवार पालेको छु होइन, उसको नुन खाएको छु, बसेको छु, म जान्छु, अहिले बोलाए पनि जान्छु।
तर नेपाल सरकारले जाने अनुमति दिएन भने
नेपाल सरकारले अनुमति दिन्छ, किन हामीले पहिला जाँदा पनि अनुमति दिए हो, हामीले उसको त
सर जाने जाने हामी आगोको भुक्रोमा हात हाल्न जाने?
ए हजुर, हामीले त अहिलेसम्म परिवार त उसैको परिवारले पालेका छौँ नि, जानुपर्छ हामी, किनभने उसको हामीले त त्यतिखेर सोचेनौँ। हामी त्यतिखेर जाँदाखेरि यो इन्डिया हो,
डर लाग्दैन त्यहाँ गएपछि म मेरो बलि देहान्त हुन्छ, यताउति हुन्छ?
ए डर भन्ने कुरा त यो एउटा के हुन्छ भन्नुहुन्छ भने सेना के को लागि, देशले सेना के को लागि पाल्छ होइन? देशले सेना पाल्नुको अर्थ के छ? देशको संरक्षणको लागि हो होइन? तपाईँहरूको देशलाई बचाउनको लागि म अहिले पनि जान्छु।
बल्ल अझै जानुहुन्छ तपाईँ?
हामी गएर अग्रपन्थीमा लड्ने हामी होइनौँ, ब्याक सपोर्टमा रहने हो।
तर गोर्खा रेजिमेन्टलाई चाहिँ युद्धको रणभूमिमा अग्रपङ्क्तिमा राखेर लडाउँछ भन्ने कुरा आएको छ नि समाचारमा त।
यो फ्याक्ट
नेपाल त्यो इन्डियन टेलिभिजनहरूले भनेका कुरा पनि त हामीले सुनिरहेको छौँ त।
भनेका छन् त यो तपाईँहरू रेडियोमा समय निकालेको छ। त्यसमा सेनाको अर्थ के हो भने चाहिँ त्यहाँको जो सेनाको अर्थ देश बचाउने हो। त्यहाँको तपाईँ गइसकेपछि मैले बुझेको र मैले भोगेको, मैले 18, 19, 20 वर्ष जति मैले त्यहाँ अनुभव जागिर खाएँ, इन्डियाको सेवा गरेँ, त्यहाँ तपाईँ कुनै भेदभाव छैन। नेपाली सेनालाई अग्रपन्थीमा लगाएर लडाउनुपर्छ होइन, आसाम राइफललाई अगाडि लडाउनुपर्छ भन्ने कुरा त्यहाँको कोही सिद्धान्त होइन। त्यहाँ मान्छेहरूले न्युज बनाउँदा फ्याक न्युजहरू निकाल्छन्, त्यो निकाल्छन्, तर एक्चुअली के हो भनेपछि सेनाहरू त हर ठाउँमा छ होइन। कोही पश्चिम कुनामा छ, कोही उत्तर कुनामा छ, कोही दक्षिण कुनामा छ, त्यहाँ सबैको लागि संरक्षण छ। जुन त्यहाँ खटिएको छ उहाँहरूको ड्युटी के त? अग्रपन्थीमा लड्ने नै त हो होइन, उहाँहरू लड्ने हो। अहिले तपाईँ म अहिले 56 वर्षको भएँ।
कति वर्षको हुनुभयो सर उमेर ठ्याक्कै भन्नुपर्दाखेरि? 56 वर्ष।
हजुर, हिम्मत छ,
अझै हिम्मत छ, म हिजो चलाएका गनहरू म चलाउन सक्छु भन्ने हिम्मत छ।
चलाउन सक्छु, अझ पनि क्षमता छ होइन। देश, त्यही देशको लागि हामीले आफ्नो ज्यानलाई त्यागेर दिएर गएको होइन, त्यही ज्यान त्यही आहुति दिएर गएको त हो। हामी त्यहाँ आखिर मर्छौँ बाँच्छौँ भने
56 वर्ष हुनुभयो भनेदेखि त्यहाँ तपाईँ रिटायर हुँदै गर्दाखेरि एउटा एग्रिमेन्ट हुन्छ अरे, त्यो समय अवधि हुन्छ अरे।
हुन्छ।
तर अहिले समाचार के बन्न आइपुगेको छ भन्नुहुन्छ भने 60 वर्षभन्दा तलकालाई सबैलाई बोलाउनु पर्छ भन्ने कुरा आएको छ अरे। तर तपाईँ त्यो क्राइटेरियामा त योजनामा त तपाईँ पनि पर्नुभयो।
यो अहिलेको म पनि पर्छु, तर म पेन्सन आउँदाखेरि म 2005मा आएको थिएँ। पेन्सन निक्लेको 10 वर्षभित्रमा इन्डियन सरकारले बजाएपछि उपस्थित हुनुपर्छ भन्ने नियम थियो होइन। त्यो अनुसार हामी जानु पनि पर्थ्यो। हामीले कसमै खाएर निक्ल्यो।
कसमै खाएर निस्किनुहुन्छ अरे?
हामीहरूको तपाईँ निक्लिँदा पूजा आजा भएर निक्लिने हो। हामीले जागिर खाँदा भर्ती भएर जब हामी कसम पासबाट आउँछौँ, हामीले मन्दिरमा गएर कसम खान्छौँ, गीता छोएर कसम खाने हो होइन, बकाइदा गीता छोएर कसम खान्छ हामीहरू। अनि पेन्सन निक्लिँदा पनि त्यो गीताको कसम गएर कालिका मन्दिरमा गएर हामीले पूजाआजा गरेर फुकाएर आउने हो।
अहिले एउटा सामाजिक सञ्जालमा गोर्खा रेजिमेन्टका भारतीय सेना भाइ बहिनीहरू भाइहरू जुन कार्यरत छन् तिनीहरूको रोएका, तिनीहरूले उनका श्रीमतीहरूलाई, उनका अर्धाङ्गिनीहरूलाई पठाएको म्यासेज एकदमै सामाजिक सञ्जालमा छ र स्पष्ट छ।
हजुर हजुर
सबै नेपालीहरू अत्यन्तै मर्माहित बनेका छन्।
हजुर हजुर।
दुःखद छ यो भाइ, कुनै बेला के हो के जे पनि हुनसक्छ भन्ने कुराहरू गरेका छन्। उनका श्रीमतीहरू रोइलो मचाइराखेका छन्, उनका परिवारमा एकदमै रोइराखेका छन्। यो विषयलाई कसरी हेर्नु भएको छ?
मैले यो विषयलाई अब सबभन्दा पहिला त हाम्रो सिद्धान्त के हो भने जागिर खानुको अर्थ आफ्नो घर परिवारलाई सुख शान्ति राख्नु हो होइन। दोस्रो कुरा हामी किनभने देशको लागि सेवा गर्न जाने हो होइन। तपाईँलाई हामीले अहिले इन्डियामा भर्ती भइसकेपछि हामीलाई कोही त्यसरी पाल्ने त होइन होइन। हामीले त तपाईँहरू लगेर उसलाई उसको देशको सेवा गर्न लाने हो। हामीलाई सबै सुविधा दिएको छ। उहीँको तपाईँको उहीँको बासिन्दा उहीँको सेना सर हामीले 1 रुपियाँ तलब नपाए उहीँको सेवा पाउँछौँ भने त देशलाई चाहिएको बेला त योगदान त दिनु पऱ्यो नि होइन। हामीले देशलाई चाहिएको बेला योगदान दिन सकेन भने
यदि तपाईँ भारतीय सेनामा नभइकन तपाईँको गोर्खा रेजिमेन्ट पाकिस्तानमा कार्यरत हुन्थ्यो भने पाकिस्तानले बोलाएको खण्डमा इन्डिया विरुद्ध तपाईँ खडा हुन सक्नुहुन्थ्यो कि?
मलाई पाकिस्तानले लगेर मलाई उहीँ त पाकिस्तानसँग मैले आफ्नो उसकोमा गएर मैले जागिर नुन खाएको भए म इन्डियाको विरुद्ध खडा हुन्थेँ।
नुन खाएको भए नुनको सोझो गर्न खोज्नु भएको सर?
मैले नुनको सोझो गर्नुपर्छ, किनभने कसैले पनि आफूले गरेको नुनको सोझो गर्नुपर्छ, त्यो आफ्नो दायित्व हो। हामी नेपालीले जहाँ पनि गरेका छौँ आफ्नो दायित्व निभाउँछौँ। त्यही दायित्व निभाएको कारणले पुर्खाको हाम्रो जो दायित्व थियो, आफ्नो भूमिका निभाएको थिए, ती उहाँहरूको फल नै हामीले आजभोलि पाएको।
तपाईँ 56 वर्षको एकजना एक्स आर्मी हवलदार पदबाट अवकाश पाएको एकजना व्यक्तिले म 56 वर्ष भए पनि हिजो चलाएका हतियारहरू फेरि म चलाउन सक्छु, यदि इन्डियन भारतीय सरकारले मलाई बोलाउँछ भने त्यो युद्धमा म होमिन तयार छु भन्नुहुन्छ।
हजुर हजुर।
तर तपाईँ जस्तो सबै एक्स आर्मी नहोलान् सर, सबैले नमान्लान्।
मैले सोचेको जसले नेपाल तपाईँले त्यो देशको नुन खाएको छ उसले जान्छ, ऊ जान्छ, उसले हरेमेसा सोध्नुहोस्, उसलाई कुनै पनि व्यक्तिले गएर सोध्नुहोस्, तपाईँले देशले बोलाएको ठाउँमा मेरो जरुर देशले,
तपाईँले यसरी भन्दै गर्दाखेरि तपाईँको इमान्दारिता हो अथवा केही फेरि त्यहाँ हुन्छ नि त्यो धमिलो पानीमा माछा मार्ने दाउ हो सर?
म इमान्दारिता हो, मैले त्यो देशको नुन खाएको छु, मैले त्यो देशको नुन खाएको छु।
इमान्दारिता हो, त्यसरी बुझौँ।
त्यो देशले मेरो परिवार पालिदिएको छ होइन। छन त म नेपालमा बसेको छु, मेरो आफ्नो खेती किसानमा देशले मलाई आफ्नो दिने सेवा दिएको होला, तर मैले समग्रमा अहिले मैले देशले त मेरो देशले पालेको छ। मैले इन्डियाकोबाट मैले परिवार पालेको छु। मलाई इन्डिया गभर्मेन्टले मलाई 63,000 रुपियाँ पेन्सन दिन्छ। के को लागि?
महिनाको 63,000 आउँछ।
हजुर, मलाई के को लागि दिन्छ त? देशलाई जब इन्डियालाई मेरो जरुरी मलाई सोच्यो, उसले मलाई मेरो जरुरी, उसलाई यो देशको लागि उसलाई ऊ जरुरी छ भनेर सोच्यो भने म जानुपर्छ।
तर तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँ त एउटा रिटायर्ड आर्मी हो, तर सदनमा एक दुई दिन अगाडि हाम्रा गोर्खा रेजिमेन्टमा कार्यरत हाम्रा नेपाली दाजुभाइलाई युद्धमा नलान भनेर अनुरोध गर्नु पर्यो भनेर सरकारलाई झकझगाइराखेका छन्।
हजुर हजुर,
जुन कि कार्यरत छन् बहालवाला सिपाहीहरू पनि त्यहाँ युद्धमा नजान भनेर भन्न पर्यो भनेर सिफारिस गरिराखेका छन्।
त्यो कसैले सिफारिस गरेर त्यो हुने कुरा पनि हुँदैन। हामीहरूको तपाईँको सन्धि छ, तपाईँको ब्रिटिस थियो जो जतिखेर होइन, ब्रिटिस साम्राज्य इन्डियामा थियो, तर हामी नेपालमा त थिएन। उतिखेर हाम्रो सम्झौता छ, सम्झौता जानु पनि पर्छ। हामी एउटा मानव हौँ, मानव भइसकेपछि जुन देशको हामीले नुन खाएका छौँ, जुन उद्देश्यको लागि हामीले त्यहाँ जागिर गरेका छौँ, जुन देशको लागि हामी त्यो देशले हामीलाई लगेको छ, त्यो आफ्नो दायित्व पुरा गर्नुपर्छ।
सर, मैले यसो भन्दै गर्दाखेरि यो कुनै कुनै तपाईँको खिस्साको रूपमा पनि सुनाउने गर्थेँ। तपाईँले म नुनको सोझो गर्छु, यो मेरो इमान्दारिता हो भन्दै गर्दाखेरि तपाईँकै पल्टनमा पनि कसै कसैले खिस्साको रूपमा भने होलान्, अथवा कसैले आर्मी अफिसरले सोध्दै गर्दाखेरि भोलि बिहान तपाईँ नेपालबाट बिलोङ्स गर्नुहुन्छ, यदि इन्डिया र नेपालको युद्ध भयो भने तैँले वार कसको विरुद्धमा गर्छस् भन्दै गर्दाखेरि त्यतिखेरका गोर्खा रेजिमेन्टका सिपाहीले भन्नुहुन्थ्यो अरे, मैले एक गोली नेपालतिर हान्छु, किन भन्दाखेरि मैले इन्डियाको नुन खाएको छु, त्यसपछि बचेका गोली म इन्डियातिरै हान्छु भनेर भन्दै थिएँ अरे भन्ने खालको एउटा कहावत पनि छ। तपाईँले इमान्दारीको कुरा गर्ने कहानी गर्नुभयो सर, यदि भोलि बिहान तपाईँले त इन्डियाको नुन पानी खाएर आफ्नो जीवनलाई स्थापित गर्नुभएको छ, यदि नेपाल र इन्डियाको वार पऱ्यो भने के गर्नुहुन्छ नि?
नेपाल र इन्डियाको वार पऱ्यो भने पहिला त यो सम्भव छैन, किन हामी एउटा दुई मित्र राष्ट्र हौँ अनि मित्र राष्ट्रको रूपमा बसेको छ, हाम्रो कल्चर मिल्छ, सबै मिल्छ। हाम्रो हर हामी त आर्मी मात्र नभएर होइन, पब्लिकहरू पनि आवत जावत उहाँको पब्लिक यहाँ आएर हामीहरूको आफ्नो रोजगारी गरेको छ, खाएको छ। हाम्रो यहाँका प्राय भन्नुहोस् न तकरिबन नेपालको बासिन्दाभन्दा पनि धेरै इन्डियामा गएर खाएको छ।
तर त्यस्तो भयो भने त्यो हुँदैन, त्यो हुँदैन, सबैलाई थाहा छ त्यो हुँदैन, तर भयो भने के गर्नु?
बाइचान्स पहिलो हुँदैन, थाहा छ हुँदैन। भयो भने हामी त आफ्नो नुन त खाएका छौँ, नुनको गोल पहिला नुनको हामीले ड्युटी निभाउँछौँ, ड्युटी निभाइसकेपछि आफ्नो देशको रक्षा फेरि गर्छौँ। हामी आफ्नो देश त देश हो, मातृभूमि हामीले त यही देशले जन्मायो, यही देशले हुर्कायो होइन, त्यो आखिर
मातृभूमिको रक्षाको लागि खडा हुन् भनेपछि त्यही बहादुर सिपाहीले भनेकै जस्तो जवाब तपाईँले दिनु खोज्नु भएको।
अनि किन यही देशले जन्मायो, यही देशले हुर्कायो, आखिर यही देशले नै त्यहाँ आखिर त्यहाँसम्म जानको लागि यही देशले बनायो नि त हामीलाई होइन। तर आफूले नुन खाएको सोझो चाहिँ एक गोली त हान्नै पर्छ हामीले। र हामीले कसम पनि खाएका हुन्छौँ, जब हामी आफ्नो ड्युटीमा हुन्छौँ, ड्युटीको बेला बाउ आओस् या आमा आओस्, हामीले गोलीले हान्न बाँकी रात छोड्नै छैनौँ भन्ने हाम्रो कसम हुन्छ।
जन्मभूमि र
हामी हावाको रास्ता पनि जान तयार हुन्छौँ, पानीको रास्ता पनि जान तयार छौँ, देशको लागि जे पनि गर्न सक्छौँ भने हामीले कसम खाउँला, त्यो कसम पुरा गर्नु।
अब यो युद्धको सङ्ग्राममा अब कतिखेर को के हुन्छ थाहा हुँदैन।
थाहा हुँदैन
अब धेरैजसो गोर्खा रेजिमेन्टका स्थल सेनाहरू नै छन्, वायु सेना र जल सेनाहरूमा कमै छन्। भोलि बिहान यो हुन सक्ने सम्भावना गोर्खा रेजिमेन्टका सेनाहरू अथवा हाम्रा नेपाली दाजुभाइहरू भोलि बिहान सम्भावित घटना के होला कि नहोला? हुन त युद्ध हो, जे पनि हुनसक्छ।
सम्भावित घटना हुन्छ, तर हामी अहिलेको आधुनिक जमानाको लडाइँ छ, यसमा पहिलेको लडाइँ र अहिलेको लडाइँमा धरती आसमान फरक छ। अहिले जति पनि अहिले हामीले जो सुनेका छौँ, न्युजहरू आइरहेका छन्, यो एउटा के हो भने अहिले एयरफोर्सको लडाइँ भइरहेछ, एयरफोर्सको लडाइँ भइरहेछ, त्यसपछि उठाइरहेछन्।
हो, ड्रोन एट्याक भइराखेको छ, मिसाइल फालिराखेका छन्।
त्यसपछि हामी त इन्फेन्ट्री बटालियन, हामी जति पनि छौँ नेपालीहरू प्रायः जसो इन्फेन्ट्री बटालियनमा छौँ। हाम्रो काम के हो भने चाहिँ शेष बचेकोलाई हत्या गर्ने, त्यो ठाउँलाई कब्जा गर्ने, त्यो ठाउँलाई ल्याएर सुरक्षित राख्ने गरेर हाम्रो ड्युटी हो। त्यो लास्टमा जानुपर्छ, त्यतिखेर जे पनि हुनसक्छ त्यो भोग्न तयार हुनुपर्छ।
अब यतिखेर गोर्खा रेजिमेन्टमा काम गर्ने दाजुभाइहरू का परिवार एकदम शोकमग्न छन्, भोलि बिहान के होला कि भनेर रात दिन एकदम चिन्तामा डुबिरहेका छन्। त्यस्तो घटना नघटोस् हामी कामना गर्छौँ, होइन सर?
यो
तर कतिपयले भन्नुहुन्छ यो हाम्रा गोर्खा रेजिमेन्टमा जुन खालको पहिले पनि हुन्थ्यो, यस्तो शान्ति युद्ध हुन्थ्यो, यो सामान्य हो केही पनि, अनि यसलाई युद्धै मान्दैन भन्ने खालको एकजना सुबेदार साहबले पनि भन्नुभएको छ।
तपाईँले कसरी लिनुहुन्छ सर?
मैले भने तपाईँहरूको अहिले यो तपाईँहरूको सिर्फ एउटा तपाईँको ऊ मात्र अभ्यास मात्रै हो, लडाइँ होइन, यसलाई लडाइँ भन्नु हुँदैन होइन। अब यो अभ्यास हो, यसलाई अभ्यासलाई अब यतिकै त पछि तपाईँको साम्य पनि हुनसक्छ, यसले ठुलो रूप पनि लिन सक्छ। र रह्यो अब यहाँका उहाँका जो कार्यरत हुन्छ, नोकरीमा कार्यरत हुनुहुन्छ, उहाँहरूको घर परिवार दुखी हुनु होइन, चिन्ता लिनु त्यो स्वाभाविकै कुरा हो।
स्वाभाविकै हो।
जसले पनि आफ्नो घर परिवारलाई दुखी हुन्छन्, स्वाभाविक हुन्छ। अब मेरो आफ्नो मान्छे त्यहाँ केही नभइदिए हुन्थ्यो, क्याजुअलिटी नभइदिए हुन्थ्यो, सही सलामत आइदिए हुन्थ्यो भन्ने सबैले लाग्छ। तर के गर्नुहुन्छ, लेखिएको कुरा हो होइन, युद्ध हो, लडाइँ हो, हुनेको छ, हुनहार नहोस्, सधैँलाई भगवान्ले रक्षा गरून् होइन, सबैलाई सही सलामत फर्काइदिउन्, त्यही नै हाम्रो कामना हो।
होनहार दैव नटार भने जस्तै।
अब दुःख हुनु
तपाईँको आँखामा त आँसु टिलपिल टिलपिल आँसु आइरहेको छ, किन हो सर?
यो त अब लाग्छ नि, आफूलाई दुःख त भइहाल्छ नि, आफ्नो देशमा लडाइँ भइरहेछ होइन, सेनाहरू छन्, अनुभव गरेका, आफूले अनुभव गरेको देश हो, अशान्ति छ अहिले, अब सुनेको छ, त्यही भएर अब लाग्छ नि पिर त होइन।
आफूले आधी जीवन बिताएको देश अशान्ति युद्धमा होमिएको छ, त्यही भएर हो सर?
अहिले त हाम्रो नेपाली जनता सेनाहरू छन् होइन, त्यति दाजुभाइहरू हिँडिरहनु भएको छ। त्यो ठाउँमा जसले गएको छ, जसले भोगेको छ त्यसलाई अनुभव छ। हामीले त भोगेका छौँ प्रत्यक्ष होइन। त्यो ठाउँ कस्तो युद्धमा हुने बेला पनि म तपाईँको कारगिल युद्ध थियो, हामी त्यहीमा थियौँ होइन।
तपाईँ धेरै युद्धमा होमिनु भएको छ सर?
अब त्यतिखेर हुन्छ लडाइँ त मान्छेको भनाइहरू छन् नि, नेपाली सेनाहरूलाई अग्रपन्थीमा लडाउँछ, यो गर्छ भन्नु एउटा मलाई फेक जस्तो पनि लाग्छ। हाम्रो दायित्व के हो, दायित्व निभाउने हो। तपाईँको त्यहाँको सेना, हामी सेना भएर लड्ने हो, त्यहाँ कुनै फरक छैन। हामीलाई उहाँको सरकारले हेर्नुपर्ने जो दृष्टिकोण अनि त्यहाँको जनताले हेर्नुपर्ने दृष्टिकोण, नेपाली सेना, भारतीय सेना, नेपालको बासिन्दा, गोर्खा भन्ने कुनै फरक छैन, समानता छ, रासन समानता छ, अधिकार समानता छ, तलब समानता छ।
फरक छैन।
त्यसकारण हामीले जस्तो इन्डियाको पाक फौजहरूले गर्छ ड्युटी, हामीले त्यही ड्युटी गर्ने हो। अग्रपन्थीमा लड्ने हो, नेपालीले मात्र लाउँछ भन्ने हो भने तपाईँ उदाहरण तपाईँ हेर्नुहोस्, सन् 900मा तपाईँको कारगिल लडाइँ भएको थियो, त्यतिखेर हाम्रो फर्स्ट इलेभेन इयर क्याजुअलिटी धेरै भयो, त्यस्तै भइसक्यो आएर सेकेन्ड नागा भयो, फर्स्ट आसाम भयो भने सबै लड्छन्, नेपाली मात्रै हुन्थ्यो होला नि त होइन। त्यो सबैलाई समान छ, जसले जहाँ ड्युटी खटाइएको छ त्यो ड्युटी गर्ने हो। इन्डियन गोरु हजुर
तपाईँले हेरेर बसिराख्नुभएका तपाईँका शुभचिन्तक अनि गोर्खा रेजिमेन्टमा काम गरिरहेका भारतीय आर्मी भाइ दाजुभाइहरू अनि उनका परिवारहरू सबैलाई समग्र रूपमा के भन्न चाहनुहुन्छ सर?
सबैले समग्रमा के भन्छ भने युद्ध हो, अब सबैले नुन खाएका छौँ होइन, जो जागिरमा हुनुहुन्छ उहाँहरूले आफ्नो नुनको सोझो गर्नुहुन्छ, देशको सेवा गर्नुहुन्छ। अब यहाँ बस्ने आफ्नो परिवार दिदीबहिनीहरू हुनुहुन्छ, सबैले प्रार्थना गरौँ उहाँ सही सलामत फर्किनु आउन पाउनु पर्यो होइन। उहाँहरूले सबैले रक्षा गरून्। हाम्रा सरस्वती क्या हाम्रा पशुपतिनाथ भगवान् हुनुहुन्छ होइन, हाम्रो आफ्नो भगवान्ले, आफ्नो पुर्खाहरूले, आफ्नो दैवदेवताहरूले रक्षा गर्नु, सही सलामत फर्केर आउनुहोस् होइन, हाम्रो यही कामना हो। र सकेसम्म युद्ध नहोस्, अब यसैमा साम्य होस्, सबैलाई राम्रो हुन्छ होइन। देशलाई पनि राम्रो भयो अनि कार्यरत हामी जनतालाई पनि राम्रो भयो, नोकरी गर्ने मान्छेलाई पनि राम्रो भयो र यसमा साम्य होस्। र सबैभन्दा ठुलो कुरा, कुनै देशमा पनि उग्रवादीलाई अग्रता रूपमा लिएर संरक्षण गर्ने काम नहोस्, यही नै मेरो प्रार्थना हो।
समय समाप्तलाई धन्यवाद।
हजुर, धन्यवाद।